तेरीमा खाते, तेरीमा खाते आयो तँलाई पास्टरको सन्तान, मलाई धर्म बेचुवा दलाल आउँछस्। हाम्रो बालेनको त हाम्रो बालेनको पछाडि लाग्न नसकेर पछि पछि हिँड्यो, अझै लुसिफर गरेन कति अपसेट छ बालेनबाट। तेरीमा गोरु खाने बाँच्छस्। बालेनको एउटा स्ट्याटसले मुटु हल्लेर त्यस्तो छ, बाँच्छस्। हाम्रो बालेन त हिन्दू हो, कसरी लुसिफर हुन्छ र? तेरै बाको नाम होला लुसिफर, त्यसैले राख लुसिफर। हाम्रो त बालेन्द्र हो। कति अफसोस, नाम त लुसिफर राखेको छ। नेपाल आइज, तेरो जिउँदै बलात्कार गर्छु। सुँग्न नि पाउनस् भाइ, केही नाप्दैनस्। तेरा यिनी यस्ता धम्की त आफैसँग राख जाँठा, तँ जस्ता त कति आए कति गए। फेरि बलात्कार गर्छु भन्ने पनि खडा त हुन्न होला, नाप्छस्। बाउकै छोरा होस् भने यहीँ आइज, लु आइज, एड्रेस पठाइदिन्छु इनबक्समा, नभए त्यहाँ बसेर नखोक। तेरो म्यार सापको खुस्किसक्यो, त पनि जाबहरू स्ट्याटस लेख्दै हेल्प गर, यहाँ आएर मसित नकरा, बुझिस् नि? यहाँ आएर नकराउँदा हुन्छ, गएर बरु स्ट्याटस लेख्न हेल्प गर, भिडियो सेयर गर, होइन? तारिफ गरेको अब अरूले त गर्दिनन्, गरेर तारिफ गर। यहाँ आएर चाहिँ नबुक्ने काम चाहिँ पटक्कै नगर है। देखेको छैनस् त मलाई त, चिनेको छैनस् त। अनि नि धन्नै नेपालमा रहेनछु, नत्र त एउटा टिकट त मैले पनि पाउँदै रहेछु। के विधि सजिलो हो, आफै गएर दर्ता गरे नि हुँदो रहेछ फेरि पार्टी। म त पहिला पहिला प्रधानमन्त्री, मन्त्री, सांसद बन्न कति सजिलो होला भन्ने, कति गाह्रो होला भन्ने सोच्थेँ। अहिले त मन्त्री बन्न त कति सजिलो हो, 2 बजे जाने, पार्टी दर्ता गर्ने, जम्मै। धन्नै नेपालमा छैन, हारालुस हुँदो रहेछन् मलाई टिकट दिनलाई। गाली चाहिँ मिठो दिन्छन् हाम्रो दिदीले, बोली सुन्दा नि आनन्द लाग्छ। आउँछन् क्या यहाँ एउटा दुइटा फेक आइडी बनाएर। सुनौलमा कसले जित्ला दिदी? कौनले जित्न पर्दैन, गतिलो मान्छेको उठेर जित्नलाई। चिनी मिलको समस्या कसले समाधान गर्ने हो? एउटीले अब 3 वर्ष बिताइन् के अरे रिबन काटेर, राम राम ढलेको सिनको टाढो नगरेर कटाइन्। हाम्रो ठाउँको मेयरले, एउटी अन्टी हुन्, रिबन काट्नभन्दा अरू केही उपलब्धि गरिनन्। सार्वजनिक टोयलेटको टेन्डर पनि आफ्नै पार्टीको मान्छेलाई दिथिन्। हजुरकातिर के छन्, कस्तो छन्? पटक्कै काम गरिनन् हाम्रीले त। अहिले आएर झापा 5को भनेर खुसी लाग्छ है। रेणुले त गरेको है, गरेको कुरालाई त गरेको भन्नुपर्छ। रेणुले त राम्रो गरेको काम है चितवनमा। अहिलेको पालि पनि रेणुलाई जिताउनु भन्छु म चाहिँ। राम्रो काम गरेकोलाई त गरेको भन्नुपर्छ। रुन त किन रुन, किन किन नाटक त मुख झार्न पर्यो। त्यत्र 17,000 परिवार मारेर त्यत्र परिवार लथालिङ्ग भन्दा तिनका परिवार रोएनन् होला। मलाई फेरि यो राजनीतिमा नाटक गरेपछि दिमाग तात्छ के। क्या नरुनी हो, के सम्झेर रुनी हो र? जता 17,000 मान्छेका परिवार बिचल्ली हुँदा तिनीहरूको परिवार रोएनन् होला। अनि भोटको लागि किन रुने हो? खुरुखुरु राम्रो काम गरे रुनै पर्दैन, जित्छिन् के रे? तूलसा दिदी हजुरको प्रोफाइल राखेर के नाम राखेको त्यस्तो? ए आउँछन् के, केही फरक पर्दैन, कति आउँछन् कति आउँछन्। पहिला पहिलाको कन्ट्रोभर्सीमा आउँथे, दुगुराउँथे, यहाँ नाकमा कपास कोचेर शङ्ख बजाउँदै दुगुराउँथे। अनि अहिले चाहिँ नाम राख्ने, अब दुनियाँ थरी कुरा गर्ने, त्यही हो। कता गयो फेरि? यो त मेरो लागि त युज टु हो, के फरक पर्छ र? राख्छन् नि बिग फ्यानहरूले नाम, यत्तिको सेक्सी मान्छेको अन्य थरी नाम राख्छन् त के रे? तिनीहरूको घरको बुढी हेर्दा नि फिलिङ्स आउन्न के रे? हामीलाई त टिकटकमा हेर्दा नि फिलिङ्स आउँदो हो, दुनियाँ थरी नाम राख्छन्, चित्त बुझाउँछन्, केही फरक पर्दैन। तिनीहरूले राखिदिएर उनी भए हुन्थ्यो के रे? हजुर त नेपाल आउन म आउने भन्थिनँ आज एउटी दिदीलाई। हो भनिराखेको छ नि त, के भयो त? नेपाल मेरो नाममा नेपाल छैन के रे? कर आउनु पाउँछु त नि। खुट्टा त नै खुट्टा मुनि। रवि लामिछानेको ओछ्यान हुँ म भन्ने राखेको छन् अरे आइडी। ए रवि लामिछाने त मलाई मन पर्दैन जाँठो। बरु बालन गर्न त रविको ठाउँमा नाम चेन्ज गर त। अरू जो राखे नै हुन्छ मन्जुर छ, त्यो रविको नाम नराख। 5 नम्बरमा पर्न चाहन्न। मलाई रविको नाम नराख है, मलाई मन पर्दैन। के बोलेको दुध तुलो? ऊ त्यहाँ एउटा दाइले मेरो प्रोफाइल राखेर नाम त्यस्तो राखेर के सम्झाएको। I love you तुलु दिदी। छोरी मान्छेलाई अरू के गर्न नसकेपछि तिनै हुन् के अर्काका सन्तान। त्यो अर्काको सन्तान आएर यहाँ लेख्यो नसकेर दुगुर्दै गराएर फेक आइडी बनाएर राखेर आइरहेछ। अझ तिमीहरूलाई श्रमदान, यस्तो वाला श्रमदान होला, यस्तो वाला शर्म के यस्तो श्रमदान होइन श्रमदान, श्रमदान चाहिँ होला। केपीका हुन् कि रे? केपीका नै हुन सक्छन् है, केही भन्न सकिन्न। ठेकदार हुनुपर्छ दिदी। को रहेछ? के छ बुढा कलेक्सन? सबै छ, त्यही बुढा छैन। कलेक्सन छ, बुढा छैन। तनाव छ दाजु। यहाँ मौसमले च्यालेन्ज हानिराखेको छ के अरे, नाम मात्रै बुढा कलेक्सन राखिदियो, एउटा पनि साथमा छैन। यस्तै छ त नि अवस्था। नाम मात्रै बुढा कलेक्सन राखिदिएर के गर्नु, एउटा पनि साथमा नबसी यो जाडोमा। I love you. मलाई त यो दिदीसँग भेट्न मन छ। छोरी चेलीको इज्जतमा दाग लगाउन बुवासाहरू अनेक आइडी केही फरक पर्दैन। यिनीहरूले दाग लगाइदिएर कहाँ इज्जतमा दाग लाग्छ त? म त 21औँ सेन्चुरीको पो महिला हो त। अहिले त कति सेन्चुरी पुगिसक्यो। हजुरहरू 2024मा 25मा बाँच्दै 26मा बाँच्दै हुनुहुन्छ होला के अरे, म त 2050मा बाँची छु यहाँ चाइनामा। के कुरा गरेको यस्ता यस्ताले भनेर हुन्छ मलाई? यत्तिको राम्रो भएपछि नाम जोड्छ नि त के अरे। फुली पनि कति लामो हो, सिगान जस्तै। क्या छ त नि तिम्रो नाक सानो भएपछि। हाम्रो त यस्तै छ त, बाहुनी नाक। भाग्यमानी हुनुपर्छ नि बाहुनको घर जन्मिन पनि। हेर त, ट्याटु हाने जस्तो गरेर यहाँ माइक्रो ब्रेडिङ हो कि माइक्रो ग्रेडिङ गरेर हो कि के गरेर हो, यो खोप्न परेन हामीलाई। ल पक्का आँखामा केही लगाए पनि परसम्म देखिन्छ होइन। केही धुलो पस्दाखेरि पनि आँखाभित्र छ, पहिला परेला आउँछ बल्ल आँखामा। तिम्रो जस्तो स्वाट्टै आँखा खोल्दा बित्तिकै झ्याप्प धुलो पस्दैन। नाक भन्छ भने सात घर पर पाकेको कुकरभित्र के पाको भनेर गन्ध आउँछ, नाक त्यति लामो छ। के भनेको हातमा यति जुस छ, यति भुत्ला छ, हापै लुगा लगाएर हिँड्दाखेरिमा पनि मच्छरले टोकेर भित्रसम्म पस्न पाउन्न जुसले छेकेर। के भनेको कम्ती बेनिफिट छ बाहुन हुनुमा, हो कि होइन भन्नु त? मस्क्युटो प्रोटेक्सन नेचुरल, हामी त त्यस्तो पो हो त। ए पनि ए बा, म छेत्री भएर नि त्यस्तै छ। छि फोरी। ए बाबु, तिमीले मलाई फोरी देखे सफा कस्तोलाई देख्छौ त? हजुरको रिप्लाई त करोडको के फेरि। दारू होइन कहाँ के भनेको हो? जुस हो वासपेरीको। के दारू खान्छ जस्तो मान्नु क्या हो?
वासफेरीको जुस हो। बाहुन भएर जन्म लिनु धेरै धर्म हुनुपर्छ। हो त। कति कति भोट केमा भनेर रिप्लाई दिएको, भोट त बालेनमा। हामी ठकुरी कस्तो लाग्छ? एउटा जातभरिमा सम्मान लाग्ने भनेको यही ठकुरी हो। सबभन्दा राम्रा मान्छे, सबभन्दा ज्ञानी मान्छे, सबभन्दा ह्यान्डसम, सबभन्दा ब्युटिफुल ठकुरी त राजा हुन् नै। ठकुरीको घर जन्म लिन पनि भाग्य चाहिन्छ हौ। भिनाजुन ठकुरी हो कि होइन, बाहुन हो? What about Magar? Magar भनेको सबैभन्दा लोयल, सबैभन्दा जाति, सबैभन्दा इमान्दार मगर। चम्ची त सुनैको हो नि, यताको डाँठ चाहिँ सुनको हो, यताको चाहिँ चाँदीको हो। नेवार भनेको चाहिँ प्र्याक्टिकल, एकदमै एकदमै प्र्याक्टिकल लाग्छ मलाई नेवारहरू। राम्रा, एकदम प्र्याक्टिकल, जे हो त्यही बोलिदिने ठ्याक्क, त्यही त नि होइन। छेत्री त ब्रान्ड भइहाल्यो नि, ज्वाइँ त पोखरेल हो नि। Gurung is love, Gurung is love, एकदम ज्ञानी, यत्रो ठुलो मुटु हुन्छ गुरुङहरूको। म त सानोमा गुरुङ गाउँमै हुर्केको हो नि त। हाम्रो घर जाने बाटोमा चाहिँ टन्नक्क गुरुङ गाउँ छ। हामी बाहुनी छुचा छुचा होइन, अनि हाम्रो घरमा भैँसी पाल्नुहुन्थ्यो, अनि दुध छोड्न जानु पर्थ्यो क्या गुरुङको घरमा। कति खानेकुरा खान दिने, बिस्कुटहरू के के दिने क्या। गुरुङहरू एकदम दिलदार लाग्छ। हामी 6 जना दिदीबहिनी। बालेन के के पनि बालेनलाई रिप्लेस गर्न सक्छ कसैले?